साथी,
बच्चा हुँदा मैले पनि स्पोर्ट्स धेरै खेल्थेँ यार साथी, तर फुटबल चाहिँ खासै खेल्न आएन।
मैले त फुटबल खतरा खेल्थेँ नि साथी यार, मलाई लास्ट मन पर्थ्यो फुटबल खेल्न। म त टिमको क्याप्टेन नै हुने गर्थेँ नि।
ल हो र?
हो नि।
अनि त्यसपछि किन कन्टिन्यू नगरेको त? फुटबल खेले पनि हुन्थ्यो, फुटबलमै लाइफ सिक्योर गरे पनि हुन्थ्यो।
सोचे जस्तो कहाँ छ र साथी यार, त्यो पनि हो। म प्ले स्टेसनमा खेल्थेँ, रियल ग्राउन्डमा गएर दौडेको त स्यास्या भयो। पखन पखन साथी यार, बस न बस न, तिमीलाई भन्दै त छु। तर मेरो भाइले चाहिँ खतरा खेल्छ है फेरि फुटबल। प्ले स्टेसनमा होइन, उसले त ग्राउन्डमै खेल्छ।
अनि के हो त?
तर मलाई भाइको लास्ट चिन्ता लाग्छ यार।
किन?
अब ठुलो फुटबल प्लेयर बन्छु भन्ने सपना देखेको छ। तिमीलाई थाहा छँदैछ फुटबल सेक्टरको हालत, न त प्रपर ग्राउन्ड छ, न प्रपर फेसिलिटी छ, न कसैको सपोर्ट, न अपर्च्युनिटी। अब यस्तो हालतमा कसरी खेल्ने?
ए यार साथी, चिन्ता नगर नि तिमी यार, तिम्रो भाइको लागि इनड्राइभ छ त।
इनड्राइभ?
अँ, यस्तै कुराहरूलाई मध्यनजर गर्दै इनड्राइभले चाहिँ एउटा क्याम्पेन रन गर्दैछ, जुन क्याम्पेनको नाम चाहिँ इनड्राइभ राइड फर गोल्स हो। र यो क्याम्पेनमा चाहिँ मे मन्थभरि हाम्रो हरेक थर्ड राइडको 10% चाहिँ एउटा प्रोपर स्पोर्ट्स ग्राउन्ड बनाउनको लागि युज गरिनेछ।
ए साँच्चै हो र?
अँ। हामी त यस क्याम्पेनमा सहभागी भइसक्यौँ, अब पालो तपाईँहरूको। So let's ride more and contribute to a better future of Nepal children.